ल फाइनल्ली हामी सुपर मार्केट आइसकेको छौँ। बाइक यहाँनिर पार्किङ गरेँ, बच्चासँग अलि अप्ठ्यारो अप्ठ्यारो भयो। ल एकछिन पक्क, एकछिन ऊ पर जाने हो कि। अनि अघि तिमी छोरी के भनेको यहाँ हेरेर, अघि के भनेर केही नमाग्ने भनेको हो कि होइन? अहिले म त फेरि घर जान्छु है, तिमीलाई केही नमाग्ने भनेर चाहिँ मैले चाहिँ लिएको हो कि होइन भन त। अहिले धेर तिमी ब्याट हुने होइन।
हामी चाहिँ भाटभटेनि प्रवेश गरिसकेका छौँ। भाटभटेनि प्रवेश गर्दै गर्दा चाहिँ बाटैमा यस्तो राम्रो फुलहरू सजाउनु भएको छ। अनि यो भाटभटेनि चाहिँ पहिलाभन्दा अलिक फरक बनाउनु भएको रहेछ। यो भाटभटेनि चाहिँ जेनजीको आन्दोलनमा तहस नहस नै भएको थियो। अनि हामी अगाडि बढ्दै गर्दा बेकरी आइटम देख्छौँ। त्यसपछि अगाडि बढ्दै गर्दा फर्स्ट फ्लोरमा चाहिँ यो खाद्यान्नको स्टोर रहेको छ। यहाँ चाहिँ विभिन्न खानेकुराहरू हरेक चिजहरू पाइन्छ। यो ठाउँमा चाहिँ यति धेरै सजाएर राख्नु भएको छ कि मान्छेलाई भाटभटेनि केही नकिन्दा पनि आउँ आउँ लाग्ने यो यस्तो वातावरण बनाउनु भएको छ। अनि हामी चाहिँ यहाँनिर सबै ठाउँ डुल्दै गर्दाखेरि मेरो छोरी अगाडि लुखुर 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 हिँड्दैछ। अनि यहाँ चाहिँ हामी सबै हेर्दै अवलोकन गर्दै छौँ। अनि म चाहिँ यहाँ हाम्रो नानीलाई भनेर चाहिँ काँडा नभएको माछा यो चाहिँ किन्दैछु।
ल हामी अहिले चाहिँ बेकरीमा आएको छौँ बाहिर। मेरो छोरीले वाक्क लाएर। अनि हामी चाहिँ यो स्विस रोल अरे, हेर्नु त, राम राम राम, भाटभटेनि आएर यस्तो गर्छ। हेलो, कस्तो लागिरहेछ? चियर्स। तिमी पनि गर न, उठाउ न। चियर्स। ए हेर्नु त, भाटभटेनि घुम्नु आउने मान्छे के खाएको अरे छोरी? ल स्पुन खसिहाल्यो। अब भरे चाहिँ केही नमाग्नु ल।
केक सेक खाइसकेपछि हामी चाहिँ दोस्रो तलामा जाँदैछौँ। मेरो छोरीले चाहिँ लिफ्ट चढ्नु एकदम रहर गर्दैछ। अनि त्यसपछि आफै चढ्दैछ कि, अनि मैले समाउँदा पनि नसमाउनु भनेर इग्नोर गरिरहेछ। अनि मैले चाहिँ भनिरहेको छु अलिक छिटो छिटो निस्किने त्यहाँ चाहिँ भनिरहेको छु। अनि मेरो छोरी एकदम अत्तालिँदै निस्किरहेछ। अनि यो देख्दाखेरि खुसी पनि लागेको छ। हामी चाहिँ दोस्रो तलामा प्रवेश गरिसकेका छौँ। दोस्रो तला लगत्तै छोरीको करमा हामी तेस्रो तला पनि पुगिसकेका छौँ। तेस्रो तलामा चाहिँ यो अर्को बिल्डिङमा जाने बाटो चाहिँ रिपेयर हुँदै रहेछ। यो चाहिँ जेनजीको आन्दोलनमा सबै जलेको थियो। थर्ड फ्लोरमा चाहिँ यो लुगाहरूको स्टोर रहेको छ। हामी चाहिँ थर्ड फ्लोर हुँदै फोर्थ फ्लोरमा आइसकेका छौँ। यो चाहिँ टप फ्लोर रहेको छ। यहाँ चाहिँ खाजा खाने ठाउँहरू अनि बच्चाहरूको खेल्ने ठाउँहरू रहेको छ। अनि यहाँ चाहिँ स्पेस पनि ठुलो रहेको छ। अनि माथिदेखि तलसम्म यो चाहिँ खाजाहरू खाने ठाउँ रहेको छ भने अगाडि चाहिँ बच्चाहरू खेल्ने ठाउँ। यो ठाउँमा चाहिँ तपाईँहरू आफ्नो इच्छा अनुसार खानेकुराहरू अर्डर गरेर खान सक्नुहुन्छ। यो एरियापट्टि चाहिँ बेकरी आइटम र आइसक्रिम रहेको छ भने अर्कोपट्टि चाहिँ तपाईँहरू आफ्नो इच्छा अनुसारको खानेकुरा पाउन सक्नुहुन्छ। यो एरियामा चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेको छ। अनि यहाँ चाहिँ तपाईँहरू टिकट काटेर एउटा बच्चा बराबर 250 टिकट काटेर चाहिँ अनलिमिटेड छोड्न सक्नुहुन्छ। यो ठाउँभित्र चाहिँ बच्चाहरूलाई चाहिने विभिन्न खेल्ने कुराहरूदेखि लगेर बलहरू अनि सिलिपिति गर्ने ठाउँहरू, माथि चढ्ने जालीहरू रहेको छ। अनि यो चाहिँ सानो गाडी, यो गाडीमा चाहिँ प्यारेन्ट्सले पछाडिबाट चाहिँ पुस गर्नुपर्ने रहेछ। अनि मेरो छोरीलाई मैले चाहिँ गएर पुस गर्छु। पुस गर्दा पनि के अरे दुईवटा हातले गर्दा मात्रै हुने रहेछ, एउटा हातले चाहिँ नहुने रहेछ। मैले गर्दा चाहिँ मेरो छोरी चाहिँ गाडी चढेर पनि माथि चढिसकेको छ। यो माथि चाहिँ जाली रहेको छ, त्यो माथि मेरो छोरी उफ्रेको हेर्नु न। अनि यहाँ भित्र चढ्ने उफ्रिने ठाउँ रहेको छ। अनि उताबाट झर्दाखेरि यसरी सिलिपिति, यो खाले सिलिपिति रहेको छ। अनि मेरो छोरी चाहिँ आउँदैछ। यो चाहिँ यसरी चाहिँ बच्चाहरू खासमा चढ्न नहुने। अनि अर्को ठाउँ गइसकेको छ मेरो छोरी चाहिँ। यसरी बलभित्र, यो बल चाहिँ कति धेरै बल होस्, हजारौँ बल होला यो। अनि यो बलबाट माथि चढ्दा चाहिँ जालीबाट माथि चढ्ने ठाउँ रहेछ। मेरो छोरी चाहिँ चढ्दैछ। बच्चाहरूलाई बेला बेला यस्तो ठाउँहरूमा लग्दा उनीहरूको चाहिँ ब्रेन डेभलप हुन्छ, उनीहरूको सिक्ने प्रक्रिया बढ्ने गर्दछ। तपाईँहरू पनि यसरी बेला बेला बच्चाहरूलाई खेल्न लग्नुहोला। गाउँतिर त जता उफ्रे पनि एकदम फ्रिडम हुन्छ, सहरमा चाहिँ त्यस्तो हुँदैन। त्यही भएको कारणले पनि सहरमा चाहिँ बेला बेला यस्तो ठाउँहरूमा लग्नु आवश्यक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो छोरी चाहिँ यहाँबाट चढिसकेर पनि उताबाट सिलिपिति हेर्नु न, यो तरिकाले सिलिपिति गर्छ। अगाडि पनि, योभन्दा अगाडि पनि यसरी सिलिपिति गर्दाखेरि उसको छाती चाहिँ ऊ भएछ। अर्को ठाउँमा चाहिँ त्यहाँ चाहिँ यस्तो ऊहरू नभएको कारणले गर्दाखेरि भुइँ एकैचोटि भुइँमा ड्याम्मै बजारियो। त्यही भएर यो तरिकाले चाहिँ सिलिपिति गर्न नमिल्ने, तर मेरो छोरीले नमानेर त्यसरी गर्दैछ। अनि मैले चाहिँ बिस्तारै गर्नु है, त्यसरी सिलिपिति नगर्नु भनेर कराइरहेको छु। अनि यो बलहरू हेर्नु न, यो हजारौँ बलमा बच्चाहरू यसरी रमाउँदाखेरि एकदम उनीहरूलाई दिमाग पनि फ्रेस हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू पनि लान सक्नुहुन्छ भाटभटेनीमा। फेरि अनि यहाँनिर चाहिँ यस्तो घोडाहरू रहेछ। यो चाहिँ घोडा यसरी घुम्नेवाला हो। अनि यो चाहिँ बिस्तारो घुम्दो रहेछ, बच्चा लड्छ भनेर होला। यो चाहिँ बिस्तारो घुमिरहेछ ऊ त्यहाँ चढेर। अनि यो चाहिँ घुम्ने हो, अलि स्पिड गर्न पनि मिल्छ होला, तर यतिखेर चाहिँ स्पिड थिएन। मैले पुस गर्दा पनि भएन, उसले पनि पुस गर्दैछ मेरो काली मुन्टुलीले। भाटभटेनि घुमिसकेर, खेल्ने कुरा खेलिसकेर मेरो छोरीलाई चाहिँ भोक लागेछ। अनि पिज्जा खाने, पिज्जा खाने भनिरहेछ। अनि मैले पिज्जा अर्डर गरेर पनि यो चाहिँ चिकन पिज्जा आइसकेको छ। खासमा मलाई चाहिँ पिज्जाहरू मन पर्दैन, तर मेरो छोरीको जिद्दीले गर्दाखेरि मैले चाहिँ पिज्जा अर्डर गरेँ। अनि उसलाई पनि दिएर हामी चियर्स गर्दैछौँ। हामी चाहिँ अहिले पिज्जा खाँदैछौँ। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू लाइक कमेन्ट गर्नुहोला अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्टाउँछौँ। अहिलेलाई चाहिँ बाई बाई।